कतिपय पुरस्कारहरू लिने दिने कुरा एक प्रकारको फेसन, व्यापार, विज्ञापन वा सस्तो प्रचारबाजी जस्तै बन्दै गएको अवस्था छ। साहित्य, कला, सङ्गीत, अनुसन्धान आदि क्षेत्रमा काम गर्नेहरूका लागि खोटाङ अत्यन्तै उर्वर भूमि हो। खोटाङ किराँत सभ्यताको केन्द्र हो।
हामी अहिले उहाँ कालिम्पोङ, दार्जिलिङमा आफ्नै थुप्रै समस्याहरू सँगसँगै नेपालको सिमानाको समस्या पनि हामीले सोचिरहेको छौँ, सुनिरहेको छौँ। त्यसमाथि विचार विमर्श पनि भइरहेको छ। हाम्रो अलिकति अचम्मको परिभाषा छ, हाम्रो चिनारी। हिन्दुस्तानमा हामी नेपाली हौँ, नेपालमा हामी इन्डियन हौँ। र।
चाहन्छु। अनि संसारमा हिराको महत्त्व किन हुन्छ, सुनको महत्त्व किन हुन्छ भनेर मैले कुनै समयमा कसैलाई प्रश्न गरेको थिएँ र एकजना महानुभावले भन्नुभएको थियो, त्यो थोरै हुन्छ। यो ठोस सत्य हो। युगको छातीमा खुकुरीले लेखेको यो ठोस सत्य हो, कुनै कहानी होइन। बारुद र बमको धुवाँबीच शान्ति खोज्न रगत बगाएका छौँ, कुनै पानी होइन।
खोटाङे अग्रज व्यक्तित्वप्रति नागरिक सम्मान र साहित्य, सङ्गीत, कला आदि क्षेत्रका खोटाङे प्रतिभालाई पुरस्कृत गर्दै आएकामा यस वर्ष शिक्षाविद तथा समाजसेवी आदरणीय जयकुमार राईज्यूलाई खोटाङ नागरिक सम्मान र मलाई खोटाङ प्रतिभा पुरस्कार प्रदान गरेकोमा खोटाङ सेवा समाज बेलायतप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। साथै नागरिक सम्मानका लागि आदरणीय जयकुमार राईज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। खोटाङ साहित्य, सङ्गीत, कलाका लागि अत्यन्त उर्वर भूमि हो। खोटाङमा 101 साहित्यकार, सङ्गीतकार, गायक, कलाकारहरू हुनुहुन्छ। ती सयौं प्रतिभाहरूका बीचबाट पुरस्कृत हुनु मेरा निम्ति अत्यन्तै गौरवको कुरा हो। त्यसैले यसलाई मैले मेरो जीवनकै एउटा महत्त्वपूर्ण सफलताको रूपमा लिएको छु। आफ्नो जन्मभूमि प्यारो हुँदा हुँदै पनि हामीले देश विदेशमा जानै पर्ने विवशता छ। विश्वव्यापीकरणको वर्तमान युगमा कुनै पनि मानिस विदेशमा जानु, काम गर्नु कुनै अनौठो कुरा पनि होइन। काम, नाम र अवसरको खोजी मानिसका लागि स्वाभाविक कुरा हो। त्यसैले खोटाङेहरू पनि विश्वका विभिन्न मुलुकमा पुगेका छन्। यसो हुँदाहुँदै पनि हामी खोटाङेले एउटा गौरव कायम गरेका छौँ। देशको राजधानी र तराईका विभिन्न सहरमा मात्र नभएर विदेशका विभिन्न मुलुकमा रहेका खोटाङेहरू सङ्गठित भएर आपसी भेटघाट, सहयोग अनि आफ्नो जन्मभूमि केन्द्रित भएर साहित्य, सङ्गीत, कला आदि क्षेत्रमा काम गरिरहेका छौँ। खोटाङको विकासमा मन, वचन र कर्मले भ्याएसम्म काम गरिरहेका छौँ। खोटाङेहरूको यस प्रकारको एकता र सृजनात्मकताप्रतिको चासोलाई अन्य जिल्लाका मानिसहरूले पनि सराहना र कतिपय अवस्थामा अनुसरण समेत गरेका छन्। यो हामी खोटाङेहरूले गौरव गर्न लायक विषय हो। खोटाङ सेवा समाज बेलायतको काम यस्तै एउटा अनुकरणीय र सराहनीय रहेको छ। जिल्लाको भौतिक निर्माण, समाजसेवा लगायत साहित्य, कला, सङ्गीत, शिक्षा, संस्कृति, भाषा आदिको विकासमा उक्त संस्था समर्पित भएर रहेको छ। हामी कहाँ कतिपय पुरस्कारहरू लेनदेन, भनसुन, नातागोता आदिका आधारमा वितरण हुने गरेको परिचर्चा र विवादहरू असलल्ल हुने गरेका छन्। यसले गर्दा हामी कहाँ पुरस्कारको अर्थ र गरिमा नै अवमूल्यन भएको अवस्था छ। कतिपय पुरस्कारहरू लिने दिने कुरा एक प्रकारको फेसन, व्यापार, विज्ञापन वा सस्तो प्रचारबाजी जस्तै बन्दै गएको अवस्था छ। तर खोटाङ सेवा समाज बेलायतबाट प्रदान गरिने यो पुरस्कार कुनै स्वार्थ, लेनदेन वा पक्षपातभन्दा धेरै माथि रहेर निष्पक्ष, पारदर्शी, स्वार्थरहित रूपमा आफ्नो जन्मभूमिप्रति समर्पित छ। विदेशी भूमिमा पसिना बगाएर अनि घाँस कटाएर जम्मा गरेको पैसाबाट जन्मभूमिका प्रतिभाहरूलाई सम्मान तथा पुरस्कृत गर्ने पवित्र उद्देश्यबाट स्थापित छ। यस्तो गरिमामय पुरस्कार पाउनु मेरा निम्ति गौरवको विषय हो। त्यसैले यो पुरस्कार पाइरहँदा म खुसीले गदगद भएको छु। मैले मेरो बलबुताले भ्याएसम्म खोटाङ केन्द्रित भएर काम गरेको छु भन्ने लाग्छ।
खास गरी जिल्लाका साहित्यिक संस्था स्थापना गर्ने, परिचालन गर्ने, जिल्लाको इतिहास, संस्कृति, साहित्य आदिलाई पुस्तक तथा लेखहरू मार्फत अरू सामु पुर्याउने काममा आफूले सकेको प्रयत्न गर्दै आएको छु। मेरा यिनी कामको उच्च मूल्याङ्कन गरेर मलाई यो पुरस्कार प्रदान गरिएको होला भन्ने मेरो विश्वास छ। खोटाङ केन्द्रित भएर काम गर्दै गर्दा कतिपय मित्रहरूले तपाईँ खोटाङ खोटाङ भनेर लाग्नु भएको छ, यसले तपाईँलाई खोटाङभन्दा माथि उठाउँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदैन। यसरी खोटाङ केन्द्रित भएर लेख्नु र खोटानी साहित्यिक संस्थामा समय र श्रम खर्चिनुभन्दा बरु खोटाङ कोठामा वा कुनै रिसोर्टमा बसेर खुरु खुरु किताब लेख्नुभयो भने जित्नुहुन्छ भनेर मलाई सल्लाह दिने गरेका छन्। व्यक्तिवादी भएर सोद्धा ती मित्रहरूका सुझाव ठिकै होला, तर मेरो विचारमा कोठा वा रिसोर्टमा बसेर किताब लेख्नु, आफ्नो व्यक्तिगत विवरणमा किताबका नामहरू थप्नु वा कुनै पुरस्कार पाउनुभन्दा आफ्नो जन्मभूमि, समाज र पछिल्लो पुस्ताका लागि सृजनात्मक वातावरण तयार गर्ने काम धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। त्यसैले मलाई सल्लाह दिने मित्रहरूलाई भन्ने गरेको छु, कोठा वा रिसोर्टमा बसेर लेख्नुपर्छ, तर त्यसले समाजका लागि, भावी पुस्ताका लागि केही न केही दिन सक्नुपर्छ। स्वान्त सुखाय वा बडप्पनका लागि मात्रै लेख्ने कुरामा मलाई मोह छैन। विडम्बना भनौँ वा के भनौँ, युरोप अमेरिकातिरबाट नेपालको कुनै एउटा गाउँ, एउटा जाति, एउटा भाषा, एउटा संस्कृतिको अध्ययनमा वर्षौँ बिताउनेलाई चाहिँ हामी महान काम भन्छौँ। अनि हाम्रो आफ्नो ठाउँ विशेषमा केन्द्रित भएर काम गर्दा चाहिँ सङ्कुचित भएको ठान्छौँ। वास्तवमा भन्ने हो भने हामीले आफूलाई चिन्न सकेका छैनौँ। कस्तुरीले आफ्नै नाभिको सुगन्ध खोज्न जङ्गल जङ्गल चारे जस्तै हामी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिभा हुने लोभमा न त टेक्ने भूमि न त समाउने हाँगो भएर अलपत्र परिरहेका छौँ। हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रा भाषा आदिका बारेमा अरूले लेखिदिनु पर्ने, अरूले बोलिदिनु पर्ने अवस्थाबाट हामी गुज्रिरहेका छौँ। खोटाङ सेवा समाज बेलायतले जिल्लाका प्रतिभाहरूलाई पुरस्कृत गरेर यस विषयमा ध्यान आकर्षण गराएको होला भन्ने मलाई लागेको छ। साहित्य, कला, सङ्गीत, अनुसन्धान आदि क्षेत्रमा काम गर्नेहरूका लागि खोटाङ अत्यन्तै उर्वर भूमि हो। खोटाङ किराँत सभ्यताको केन्द्र हो। यो जिल्ला राई समुदायका झन्डै एक दर्जन भाषाको मूल थलो हो भन्ने अन्य विभिन्न जाति, भाषा, संस्कृतिको अत्यन्त अध्ययन अनुसन्धानका लागि उपयुक्त भूमि हो। प्राकृतिक रूपमा अत्यन्त सुन्दर, जैविक विविधताले भरपुर हलेसी, कुवाचुङ, बाह्र पोखरी जस्ता प्रसिद्ध तीर्थस्थल आदिका कारण खोटाङे भूमि साहित्य, सङ्गीत, कलाका साथै ज्ञान विज्ञानका अन्य विविध क्षेत्रमा काम गर्नेहरूका लागि अत्यन्तै उपयुक्त छ। लोक साहित्य, संस्कृति, इतिहास, भाषा, समाजशास्त्र, मानवशास्त्र आदिको क्षेत्रमा गरिने अध्ययन अनुसन्धानमा भने हामी प्रारम्भिक चरणमै छौँ। त्यसैले अब खोटाङे सर्जक अध्येताहरूको ध्यान त्यतातिर आकर्षित हुनुपर्छ भन्ने लाग्छ। एउटा अध्येता, एउटा अनुसन्धाताका लागि खोटाङ अत्यन्तै उर्वर थलो हो। म जस्तो एउटा भाषा साहित्यको प्राध्यापकका लागि त खोटाङ अत्यन्तै चोखो अध्ययन भूमि हो भन्ने एउटा खोटाङे हुनुको नाताले आफ्नो अध्ययनलाई खोटाङ केन्द्रित बनाउनु मेरो कर्तव्य पनि हो। त्यही कर्तव्य पुरा गर्नका लागि मैले सकेसम्म प्रयत्न गर्दै आएको छु। खोटाङ सेवा समाज बेलायतले प्रदान गरेको प्रस्तुत पुरस्कारले मलाई यसमा थप ऊर्जा र प्रेरणा प्रदान गरेको छ। यस गरिमामय पुरस्कारको सदुपयोग गर्ने वचनबद्धता व्यक्त गर्दछु। यति बेला म चिनिया विद्यार्थीलाई नेपाली भाषा, इतिहास, संस्कृति आदि पढाउने कामको सिलसिलामा जनवादी गणतन्त्र चीनको युनान प्रान्त स्थित युनान मिन्चु विश्वविद्यालयमा रहेको हुँदा आजको गरिमामय कार्यक्रममा आफै उपस्थित भएर पुरस्कार ग्रहण गर्न सकिनँ। यसका निम्ति म क्षमा याचना गर्दछु। मेरो अनुपस्थितिमा मेरो परिवारका सदस्य मार्फत पुरस्कार प्रदान गर्नुभएकोमा पुरस्कार प्रदान गर्ने खोटाङ सेवा समाजप्रति पुनः धन्यवाद व्यक्त गर्दछु। यसै गरी पुरस्कार प्रदान गर्ने कार्यक्रमका लागि बेलायतबाट आउनुभएका युवा सर्जक जगत नवोदित कार्यक्रमलाई सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरी यसको गरिमा बढाउन भूमिका खेल्नुहुने साहित्यकार ईश्वर चामलिङ, कार्यक्रममा मेरा बारेमा बोलिदिनुहुने साहित्यकार मित्र टङ्क भट्टराई, कार्यक्रमका प्रमुख अतिथि ज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू साथै पुरस्कार वितरण कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद सहित आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। डाक्टर धनप्रसाद सुवेदी। उहाँको यति मन्तव्य भनिसकेपछि मैले मेरो भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि आज म उहाँले प्राप्त गर्नुभएको पुरस्कार प्राप्त गरिरहँदा खोटाङ सेवा समाजलाई पुनः खोटाङ सेवा समाजप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै अझ पनि उहाँलाई देश र जनताको लागि, भाषा साहित्य सिर्जनाको लागि र आफ्नो व्यक्तिगत स्वार्थभन्दा समाजको हित र समाजको स्वार्थको लागि लाग्न मन, वचन र कर्मले सहयोग गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै र खोटाङ सेवा समाज बेलायतलाई उहाँ श्रद्धेय डाक्टर धनप्रसाद सुवेदीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो समग्र पारिवारिक परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
जगतजीको आग्रह साह्रै मिठो आग्रह हुन्छ। उहाँको भाषा, उहाँको बोलाउने तरिका नाइ भन्नै नसकिने हुन्छ। म कालिम्पोङमा थिएँ आफ्नै काममा, उहाँले फोन गरेर बोलाउनु भयो। यति मिठो आग्रह थियो, नाइ भन्न नसकिकन हिजो राति मात्रै आइपुगेँ। अनि हामी अहिले उहाँ कालिम्पोङ दार्जिलिङमा आफ्नै थुप्रै समस्याहरू सँगसँगै नेपालको सिमानाको समस्या पनि हामीले सोचिरहेको छौँ, सुनिरहेको छौँ। त्यसमाथि विचार विमर्श पनि भइरहेको छ, अलिकति रिसाइ पनि रहेका छौँ हामी। नेपाल हाम्रो अलिकति अचम्मको परिभाषा छ, हाम्रो चिनारी। हिन्दुस्तानमा हामी नेपाली हौँ, नेपालमा हामी इन्डियन हौँ। र कस्तो छ भने नेपाललाई दुख्दाखेरि नेपाललाई मात्रै दुख्दैन, यसको दुखाइ, यसको रियाक्सन धेरै टाढोसम्म जान्छ, इभन बर्मासम्म पनि जान्छ। यहाँदेखि रिसेन्टली मेरा एउटा मित्रहरू यहाँबाट बर्मासम्म जानुभएको थियो, कुनै साहित्यिक कुराहरू लिएर, उहाँको खोज लिएर, खोजीको लागि। उहाँहरूले सम्झिनु भएको रहेछ, काँक्रेभिट्टा क्रस गरेपछि हिन्दी बोल्नुपर्छ र अलिकति जिब्रो बटाएर त्यो हिन्दी बोल्नु पनि सिक्नुभएछ उहाँहरूले। हिन्दी नभए इङ्ग्लिस केही न केही बोल्नु पर्ला। उहाँहरू यहाँबाट बर्मासम्म पुग्दाखेरि एक ठाउँ पनि हिन्दी बोल्नु परेन, नेपाली नै बोलेर पुग्नुभयो, नेपाली नै बोल्दै फर्किनु भयो। र यति धेरै नेपालीहरू सबै जहाँ छरिएको छ, सबैलाई दुख्छ। र नेपालभित्र जहाँ पनि जे पनि जस्तो पनि हुन्छ, हामीलाई सानो कुरोमा पनि अन्यायमा जुरुक्कै नेपाल उठ्दाखेरि हामी उहाँ गर्वित हुन्छौँ, यस हामी नेपाली यस्तो छौँ। अब आफ्नो गाउँको कुराहरू लिएर हाम्रो जगतजीलाई पनि भन्दैछु, हाम्रो यो विशेष खोटाङ सेवा समाज जुन चाहिँ जसले जुन काम गरिरहेछ, धेरै कुरो त जानेको थिइनँ, तर यहाँ आएर सुन्दै जाँदाखेरि कति धेरै कामहरू भएको रहेछ, कति राम्रा मान्छेहरू रहेछ, कति मलिलो ठाउँ रहेछ त्यो। र त्यहाँको एउटा विचार जगतजी र तपाईँको खोटाङ सेवा समाजको एउटा जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो गाउँप्रतिको एउटा लगाव, गाउँप्रतिको एउटा मोह, गाउँलाई, आफ्नो ठाउँलाई, खोटाङलाई प्रमोट गर्नु भनेको नै देशलाई प्रमोट गर्नु हो। देशलाई एकैचोटि प्रमोट त गर्नु त मिल्दैन, आफ्नो आफ्नो ठाउँलाई प्रमोट गर्यो भने देश आफै प्रमोट भइहाल्छ। र यो विशेष यो कुराहरू र डाक्टर सुरेन्द्र केसीज्यूको साह्रै मन पर्यो तपाईँको त्यो एउटा विचार व्यक्त गर्ने तरिका। र कुनै पनि फिल्ममा सायद एक सिता भातको कुरा सुन्नुभयो भने त्यो तपाईँको then हुन्छ। र खेस्रिएको फल त्यसै पाकेर पाएको हुँ कि भन्ने हाम्रो जयकुमारजीको कुरा पनि म राम्रोसँग सुनिरहेको थिएँ। तपाईँ अत्यन्तै गहन व्यक्ति हुनुहुन्छ, you deserve more. अब हामीले भर्खर चिन्दैछौँ र तपाईँहरू जस्तो व्यक्तित्वलाई आफ्नो हातले सम्मान गर्नु पाउँदा म आफै पो सम्मानित भएँ र यसको लागि जगतजी तपाईँको आग्रहलाई मैले नो भनेको भए मैले ठुलो कुरो मिस गर्ने रहेछु। र thank you very much त्यसको लागि। र धेरै कुरोहरू त हामीले सुनिसक्यौँ र पुरस्कृत व्यक्तित्वहरूलाई मेरो धेरै धेरै शुभकामना, बधाई। र अब धेरै नबोल्नु, धेरै राम्रो कुरा सुनिसकेपछि हाम्रो कुराहरू त्यति गहिरो हुँदैन र यति भन्दै बिदा लिन चाहन्छु।
के अरे जीवनमा धेरै नयाँ अनुभवहरू सङ्गालिन्छन् अनि आज मैले नौलो अनुभव सङ्गालिरहेको छु। जीवनमा धेरै कार्यक्रमहरू चलाइयो अनि वक्ताको रूपमा पनि प्रस्तुत भइयो होला, तर कम्तीमा यति लब्ध प्रतिष्ठित व्यक्तित्वहरू समेटिएको कार्यक्रममा सभाध्यक्ष भएर बस्नुको यो मेरो पहिलो अनुभव हो। त्यसैले म कसरी कुरा थाल्नु अलिकति अप्ठ्यारो मानिरहेको छु, तर मलाई सहज बनाउन अलिकति विषय र प्रसङ्गले यदि फरक अर्थ राख्दैन भने केही व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दै र विशेष गरेर सबभन्दा पहिले चाहिँ दाजु टङ्क भट्टराईलाई र दिदीलाई के अरे मेरो बोल्ने वाक्शक्तिको बारेमा गुणगान गाउनुभयो, सायद त्यस्तो नहोला, तर त्यसको लागि म चिया बनाएर खुवाउने छु, त्यसको लागि चाहिँ म धन्यवाद बोल्न चाहन्छु पहिलो शर्तमा। दोस्रो शर्तमा मलाई अफसोस छ, डाक्टर सुरेन्द्र केसीज्यू आज यो कार्यक्रममा पाल्नुभयो। हामीलाई ठुलो इच्छा थियो उहाँलाई कार्यक्रममा ल्याउने, अनि मेरो आफ्नै दिदी जस्तो लाग्छ कवयित्री सन्ध्या पहाडी। त उहाँ बेलायतमा आउँदा मैले र कोपिला, डाक्टर कोपिला मेरो जीवन साथी हुनुहुन्छ, हामीले उहाँलाई निम्तो दिँदा दिँदै पनि उहाँको यति व्यस्तता भयो कि उहाँले एक साँझ हामीसँग आउन सक्नु भएन। तर यहाँ नेपाल आउन साथ दिदीको आत्मीयता फेरि गाँसी नै हाल्यो। अनि दिदी चाहिँ डाक्टर केसीसँग पुग्ने साधन के छ, सम्पर्क सूत्र के छ भन्दा दिदी बनिदिनु भयो। र यसमा तपाईँ एकदम निसङ्कोच हुनुहोस् कि हामी बेलायतबाटै चाहेका थियौँ र दिदीले हामीलाई ठुलो सहयोग पुर्याउनु भयो। तपाईँले जुन महत्त्वपूर्ण मन्तव्य आज राख्नुभयो नि, त्यसको लागि हामी संस्थागत रूपमै अत्यन्तै आभारी छौँ। तर हामीलाई अफसोस लागेको विषय चाहिँ के छ भने यो नागरिक सम्मानबाट तपाईँलाई सम्मान गर्न चाहँदा चाहँदै पनि हामी गर्न सक्दैनौँ। तपाईँ खोटाङ्गे भएर जन्मिदिनु भएन। यदि अर्को पटक फेरि अर्को जन्म हुन्छ र यो हामी मरेपछि पुनर्जन्म हुन्छ र यो पुरस्कारको निरन्तरता भइरहन्छ भने मेरो एउटा इच्छा छ, तपाईँलाई यो पुरस्कार हामीले प्रदान गर्न सकौँ। अब म आदरणीय आजको कार्यक्रमको प्रमुख अतिथिज्यूतर्फ अघि बढ्न चाहन्छु। अनि संसारमा हिराको महत्त्व किन हुन्छ, सुनको महत्त्व किन हुन्छ भनेर मैले कुनै समयमा कसैलाई प्रश्न गरेको थिएँ र एकजना महानुभावले भन्नुभएको थियो त्यो थोरै हुन्छ र त्यसको महत्त्व हुन्छ। संसारमा जति पनि आशीर्वचनहरू छन् ती वचनहरू अत्यन्तै थोरै छन्। ओम नमः शिवाय भित्र जीवनको सम्पूर्ण कुराहरू समेटिएका छन्। तुलसी दाईले सायद थोरै समय, सबभन्दा थोरै समय बोल्नुभयो, तर त्यो सबैभन्दा हाम्रो लागि महत्त्वपूर्ण थियो। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ दिदी, तपाईँहरूको जानकारीको लागि दाजु चाहिँ कालिम्पोङबाट सिधै मुम्बई जानेवाला हुनुहुन्थ्यो, तर हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँ आउनुभयो। त्यसको लागि हामीले शब्दबाट आभार व्यक्त गर्ने ठाउँ छैन, त्यो अनुभूत गर्ने कुरा हो। र म बेलायतमा गएर मेरो साथीहरूलाई भन्नेछु, तर उहाँलाई किन बोलाइयो त? त्यसमा गहिरो अर्थ छ। त्यो अर्थ बोल्नुभन्दा पूर्व म एउटा स्लोगान सम्झन्छु। त्यो के हो भने, म गल्ती पनि हुन सक्छु, मलाई याद भए अनुसार म भन्न चाहन्छु। यो ठोस सत्य हो, युगको छातीमा खुकुरीले लेखेको यो ठोस सत्य हो, कुनै कहानी होइन। बारुद र वनको धुवाँबीच शान्ति खोज्न रगत बगाएका छौँ, कुनै पानी होइन। यो लाहुरे भन्ने चलचित्र सायद नेपाली फिल्म इन्डस्ट्रीको एउटा टप 5 फिल्ममा सधैँ छान्नु पर्यो भने मेरो चाहिँ एउटा पर्छ, किनभने फिल्म त्यसरी बनेको छ र हामी लाहुरेहरूले बनाएको यो संस्था हो।
र त्यो संस्थाको एउटा जीवन्त इतिहास कोरेर जुन इतिहास चलचित्र बनाउनु भएको छ त्यसलाई हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ र हामी अनुभव मात्रै गर्न सक्छौँ। र आज सम्मानित हुनुहुने दुईजना व्यक्ति चाहिँ शिक्षा क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ। उहाँले समाज सेवा त गर्नुभएको छ, तर शिक्षामा सबभन्दा ठुलो योगदान पुर्याउनु भएको छ। अनि मैले चाहिँ हेरेको जिन्दगीमा धेरै राम्रो चलचित्रहरू हेरेँ, तर शिक्षा क्षेत्रमा मैले हरि सर जस्तो अर्को पात्र कुनै पनि भेटेको छैन। र हरि सर सबभन्दा महत्त्वपूर्ण पात्र दक्षिणा फिल्मको नायक जो आज हामी सामु हुनुहुन्छ, अनि हरि सर। र हरि सरलाई आज हामी प्रमुख अतिथिको रूपमा पाउँदा र उहाँको हातबाट दुईजना शिक्षासेवीहरूलाई नागरिक सम्मान र प्रतिभा पुरस्कार दिनुको अर्को कायदा केही पनि हुन सक्दैन होला। लामो समयसम्म मेरो बुवाले 35 वर्ष शिक्षण पेसा गर्नुभयो र शिक्षकको दुःख सुख मलाई थाहा छ, शिक्षकको चित्र मलाई थाहा छ। भाग्यवश आज बुवा पनि यही हुनुहुन्छ, उहाँले कख पढाउनु भएर म हुर्केको। र हरि सरको जे निकाल्नुभयो, एउटा राजनैतिक परिवेशले गर्दा राम्रो शिक्षकलाई चाहिँ कानुनी कारवाही गरेर अप्ठ्यारो ठाउँमा पठाउने, तर त्यही अप्ठ्यारो ठाउँलाई उज्यालो प्रकाश बाँडेर एउटा नयाँ ठाउँ बनाउने जुन एउटा दक्षिणा चलचित्रले सन्देश बोकेको छ, सायद त्यो सन्देश मैले हेरेर जीवनमा केही असल नागरिक हुन मैले सिकेँ होला। र हरि सर, तुलसी दाई, तपाईँले जुन समय प्रोभाइड गर्नुभयो, म यसको लागि म शब्दले आभार व्यक्त गर्न सक्दिनँ र म अनुभूतिले व्यक्त गरिरहेको छु। र अब प्रसङ्ग मोडौँ नागरिक सम्मानतर्फ। नागरिक सम्मानबाट सम्मानित हुने व्यक्तित्वको बारेमा धेरै तपाईँहरूले सुन्नुभयो, तर त्यसमा एउटै छुटेको कुरा मात्रै म भन्न चाहन्छु कि खोटाङमा हामीले बेलायतमा बसेका खोटाङवासीहरूले जिल्लाको विकासको लागि केही टेवा पुर्याउने हिसाबले 7वटा एम्बुलेन्स लगेका छौँ र 7वटा एम्बुलेन्सले धेरैजना बिरामीहरूलाई, तर मुख्य गरेर मन छुने चाहिँ गर्भवती महिलाहरूलाई आफ्नो जीवन बचाउनको लागि महत्त्वपूर्ण योगदान पुगेको छ। त्यो चाहिँ जिल्लाको सदरमुकाममा होइन, जिल्लाको विकट विकट 7वटा ठाउँमा हामीले राखेका छौँ र त्यसलाई सञ्चालक समिति निर्माण गरेर चलाइरहेका छौँ। र यदि जयकुमार राई यदि काठमाडौँमा नहुने हो भने हामीले 7वटा एम्बुलेन्स चाहिँ हाम्रो पैसाले मात्रै चाहिँ पुग्दैन थियो र त्यो 7वटा एम्बुलेन्सलाई नेपालबाट सबै पनि जाल, यो सबै पनि सञ्जालहरू छिचोलेर जिल्लामा पुर्याउनको लागि सबभन्दा महत्त्वपूर्ण हात संयोजकको भूमिकामा जयकुमार राईले गरिदिनु भएको थियो र हामीले जिल्लामा अहिले 7वटा एम्बुलेन्स चलाइरहेका छौँ। र त्यही कारणले, त्यही कामले हामी प्रभावित भएर धेरैवटा क्यान्डिडेटहरूको बिचमा पनि हामीले उहाँलाई छान्यौँ र उहाँ यो नागरिक सम्मानबाट सम्मानित हुनुहुन्छ। बाँकी उहाँको कर्महरू त तपाईँहरूले थाहै नै पाउनुभयो। अब डाक्टर सुवेदीको बारेमा कुरा गर्नुपर्दा उहाँ एकजना त्यस्तो व्यक्ति, निडर व्यक्ति हुनुहुन्छ, स्वाभिमानी व्यक्ति हुनुहुन्छ, जोसँग सायद म एउटा आत्मीय दाईको रूपमा सबै कुरा खोल्छु। तर यो खोटाङ प्रतिभा पुरस्कारको चारचोटिसम्म हामीले वितरण गऱ्यौँ। उहाँ यति चारैचोटि उहाँ क्यान्डिडेट हुनुहुन्थ्यो। अनफर्चुनेटली उहाँ छनौटमा पर्नु भएन, त्यो चारौँचोटिमा, पाँचौँचोटिमा उहाँ छनौट हुनुभयो। उहाँ छनौटमा क्यान्डिडेटमा हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो र त्यसको संयोजक म हुँ भन्ने कुरा उहाँलाई थाहा थियो। तर उहाँले कहिले पनि हाम्रो भेटमा घन्टौँ कुरा भयो, एकपटक पनि खोटाङ प्रतिभा पुरस्कार कसरी दिइन्छ भनेर उहाँले मलाई सोध्नु भएन। खोटाङ प्रतिभा पुरस्कारमा म किन सेकेन्ड भएँ हरेकचोटि, अथवा मेरो चाहिँ किन छनौटमा चार पटक परेन भनेर उहाँले सोध्नु भएन। उहाँको त्यो स्वाभिमानको म सधैँ सल्युट गर्छु। उहाँको साहित्यिक पक्ष, शैक्षिक पक्षको बारेमा त सुनिहाल्नुभयो। त्यति स्वाभिमानी व्यक्तिलाई हामीले यो पुरस्कार दिन पाउनु भनेको हाम्रो लागि गर्वको कुरा मात्रै मानेर हुँदैन। यो एउटा आफै पुरस्कार नै आफै गर्वित भएको छ, पुरस्कार नै आफै सम्मानित भएको छ। र जुन कुरा यादवी दिदीले भन्नुभयो त्यो कुरामा मेरो पनि सहमत छ। हामी सचेत छौँ कि यो पुरस्कारले व्यक्तिलाई पुरस्कृत गरिरहेको छ या हामीले सही व्यक्तिलाई छनौट गरिरहेका छौँ कि छैनौँ, त्यो प्रश्नप्रति हामी सधैँ सचेत छौँ र सधैँ सचेत रहनेछौँ। तपाईँहरूले नेपालको विषय र प्रसङ्गमा पुरस्कार र सम्मानसँगै जोडिन आउने गन्धको कुराहरू गर्नुभयो, त्यसप्रति हामी अत्यन्तै सचेत छौँ र सचेत रहनेछौँ।
र अब म अलिकति चाहिँ तपाईहरुको समय केमा लिन चाहन्छु भने खोटाङ सेवा समाज बेलायतले के गरिरहेको छ र यो हामीले के स्थापना गर्यौं र यो कार्यक्रम हामीले किन गरिरहेका छौँ। हाम्रो मूलभूत उद्देश्य संक्षेपमा भन्नुपर्दा एउटै कुरा के हो भने हामी विदेशमा बसे पनि पहिलो कुरा हाम्रो आफू जन्मेको हुर्केको ठाउँलाई बिर्सेका छैनौँ भन्ने एउटा सन्देश प्रवाहको लागि हामी यो काम गरिरहेका छौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले केही पैसा कमाएका छौँ, हामी खान लाउनको लागि समस्या छैन हाम्रो लागि, तर हाम्रो लागि अलिकति पैसा हामीले जुन पबमा गएर, बाहिर मनोरञ्जनमा गएर, एउटा होलिडेमा गएर स्पेन्ड गर्ने पैसा चाहिँ हामीले थोरै जम्मा गरेर कोही राम्रो समाजको लागि राम्रो गर्ने व्यक्तिहरूलाई पुरस्कार गर्न सक्यौँ भने त्यसले सन्देश प्रवाह गरेर नयाँ व्यक्तिहरू पनि सायद जन्मिन्छन् कि, त्यस्तो त्यसले केही प्रेरणाको सन्देश दिन्छ कि भन्ने हाम्रो आशय हो। मलाई थाहा छैन धेरै यङ जेनेरेसनको मान्छेहरू यहाँ त्यति आज देखिनुहुन्न, तैपनि हाम्रो प्रयास चाहिँ के हो भने जयकुमार राईले त जिन्दगीमा धेरै काम गरेर उहाँ थकित पनि सायद भइसक्नु भयो होला। डाक्टर धनप्रसाद सुवेदीले पनि अनेकौं काम गरिसक्नुभयो र अहिले नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्य सम्हालेर पढाउनको लागि, नेपाली भाषा पढाउनको लागि विदेशमा हुनुहुन्छ। तर यस्तो यति दुई व्यक्तिले मात्र हामीलाई समाज परिवर्तनको लागि यथेष्ट छैन, यस्तो अनेकौं व्यक्तिहरू जन्माउनु छ। तर यस्तो नागरिक सम्मान र पुरस्कारले चाहिँ नयाँ व्यक्तिहरूलाई पनि भोलि केही प्रोत्साहन गर्छ कि भन्ने हाम्रो दोस्रो प्रयास हो। र तेस्रो प्रयास चाहिँ जिल्लाको सर्वाङ्गीन विकासको लागि पनि हामीले केही दखल पुर्याउन सकिन्छ कि भन्ने हाम्रो छ। त्यसकै पहिलो प्रयास चाहिँ हामीले एम्बुलेन्स प्रोजेक्ट गऱ्यौँ र आगामी साल हामी भिजिट 2020, भिजिट नेपाल 2020लाई सहयोग पुर्याउनको लागि खोटाङको सेकेन्ड जेनेरेसन, जस्तो मेरो छोरा बेलायतमा जन्मेको छ, अहिले 3.5 वर्षको जेकोब यहाँ हिँडिरहेको छ, उसलाई नेपालीभन्दा अङ्ग्रेजी बोल्न उसलाई सजिलो पर्छ। तर ती जेनेरेसनका मानिसहरूलाई पनि आफ्नो जिल्ला चिनाउनको लागि हामीले भिजिट नेपाल 2020 युथ भिजिटको कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रम लिएर हामी भिजिट चाहिँ नेपाल 2020मा गर्दैछौँ। आगामी सालमा जति पनि हाम्रो सेकेन्ड जेनेरेसनको मान्छेहरू छ उनीहरूलाई ल्याएर जिल्लामा चिनाउने, जिल्लाको पर्यटकीय भावलाई हामीले अरू उनीहरूलाई पनि परिचित गराउने हाम्रो लक्ष्य रहेको छ। र त्यस पश्चात हाम्रो अन्य आगामी कार्यक्रमहरू पनि बढ्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब म बिट मार्नेको धन्यवाद तपाईँहरूलाई व्यक्त गर्नुभन्दा पहिले एउटा कुरा तपाईँहरूलाई निर्देश गरौँ। यो पुरस्कार स्थापनाको सन्दर्भमा हामीले यो पाँचौँ श्रृङ्खला हो हामीले गरेको र यो पाँचौँ श्रृङ्खला गर्न कसरी सम्भव भयो भने हामी 25 जना कोषदाताहरूले पैसा हामीले यहाँ राखेका छौँ मितिरी सहकारी संस्थामा, अनि त्यहाँबाट आए प्राप्त ब्याजबाट हामीले यो कार्यक्रम गरिरहेका छौँ। र त्यो 25 जना व्यक्तित्वहरूको नाम आज मैले उल्लेख गरिनँ भने सायद यो अन्याय होला, उहाँहरूलाई म सम्झन चाहन्छु। त्यसमा मेजर योगेश राई हुनुहुन्छ, ईश्वर चामलिङ हुनुहुन्छ, भूपजित मेजर रिटायर्ड भूपजित राई हुनुहुन्छ, सर्वश्री भगवान राईज्यू हुनुहुन्छ, भूमिराज राईज्यू हुनुहुन्छ, हर्कराम राईज्यू हुनुहुन्छ, योन्तेन शेर्पा हुनुहुन्छ, रत्न राई बुतेपाली हुनुहुन्छ, भाग्यवती राई हुनुहुन्छ, रत्न राई हुनुहुन्छ यामखाली, अनि मेजर इन्द्रप्रसाद राई हुनुहुन्छ, दिलीप राई हुनुहुन्छ, रामप्रसाद लिम्बू हुनुहुन्छ, नवराज राई हुनुहुन्छ, डाक्टर प्रमोद राई हुनुहुन्छ, श्रीप्रसाद राई हुनुहुन्छ, मेजर धन राई हुनुहुन्छ, योगेन्द्र राई हुनुहुन्छ, पवन विक्रम राई हुनुहुन्छ, दिल्लीराम राई हुनुहुन्छ, क्याप्टेन रिटायर्ड बद्री राई हुनुहुन्छ, मेजर रिटायर्ड दिलकुमार राई हुनुहुन्छ, टिकाराम राई हुनुहुन्छ र क्याप्टेन रिटायर्ड अशोक राई हुनुहुन्छ। र सँगसँगै यो समूहलाई, पुरस्कार कोष विभागको समूहलाई चाहिँ मैले कोअर्डिनेट गरिरहेको छु र यसमै म पनि संलग्न छु। र उहाँहरू सबैले राखेको एउटा धनराशिबाट हामीले कोष स्थापना गरेर त्यस कोषबाट आउने ब्याजबाट हामीले यो सञ्चालन गरिरहेका छौँ। मलाई लाग्छ हामीले दिएको रकम अहिले नेपालको परिवेशमा चाहिँ अलिक कम नै भइसक्यो। हामीले स्थापना गर्दा चाहिँ केही माथि नै थियो त्यो, अनि यसलाई पनि हामी आगामी समयमा चिन्तन गर्नेछौँ। तर आजको लागि चाहिँ दुईजना व्यक्तित्वहरू आदरणीय जयकुमार राई र डाक्टर धनप्रसाद सुवेदी, उहाँहरूले हाम्रो पुरस्कारलाई, हाम्रो सम्मानलाई स्वीकार गरिदिनु भएको यो दिनमा उहाँहरूप्रति म हार्दिक विशेष आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै केही धन्यवाद ज्ञापनको क्रमतिर म अघि बढ्न चाहन्छु र यसमा सम्पूर्ण यहाँ अडियन्सहरू जो जो हुनुहुन्छ, तपाईँहरू बिना हाम्रो केही पनि अर्थ छैन।
अनि तपाईँहरूले गर्दा आज हामी कार्यक्रम हामीले सञ्चालन गर्न सक्यौँ। तपाईँहरू जो जो आफ्नो समय मिलाएर आउनुभयो, आज 7-8वटा कार्यक्रम भइरहेको छ, मलाई थाहा छ। म यहाँ कार्यक्रम सञ्चालन गर्नुपर्ने, मलाई नै 3वटा कार्यक्रमको अफर थियो। अनि गर्दाखेरि मलाई थाहा छ हाम्रो कार्यक्रमलाई महत्त्व दिएर आउनुभयो। तपाईँहरूलाई हामीले कति धन्यवाद हामी बोल्ने होला त्यो मलाई थाहा छैन। तपाईँहरूप्रति हामी धेरै आभारी छौँ। त्यस पश्चात सम्पूर्ण अतिथिगणहरू जो जो यहाँ हुनुहुन्छ तपाईँहरूप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले लेख गर्दाखेरि हाम्रो कार्यक्रमको शोभा बढ्यो। अनि दुईजना वक्ताहरू तपाईँहरूले अत्यन्तै मिहिनेत गर्नुभयो, स्रोत सामग्री सन्दर्भहरू बटुल्नु पर्यो, तपाईँहरूको समय खर्चिनु भयो। अनि आज बिना पारिश्रमिक उहाँहरू वक्ताको रूपमा यहाँ हुनुहुन्छ, त्यसको लागि हामी आयोजक परिवार अत्यन्त अत्यन्त आभारी छौँ। अनि प्रमुख अतिथिप्रति त हामी नतमस्तक नै छौँ। र अन्य व्यक्तिहरूमा हामी एकदमै आभारी हुनुपर्ने चाहिँ हाम्रो खोटाङ सेवा समाज नेपालका महासचिवज्यूले सूचना प्रवाह गर्नको लागि हामीलाई ठुलो मद्दत पुर्याउनु भयो, त्यसको लागि म ऋणी छु। जगत घिमिरेज्यू, मेरो नाम राशि नै पनि हुनुहुँदो रहेछ, तपाईँलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। अनि विशेष गरेर मैले भुल्न नहुने चाहिँ नेपालको कोअर्डिनेसन पार्ट, हाम्रो खोटाङ सेवा समाज बेलायतको अहिले नेपालको लागि सद्भावना दूत भएर काम गरिरहनु भएको छ नयाँ गायक, नवगायक अनि रेवत राई, उहाँले कोअर्डिनेसनको पार्टमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँलाई एकपटक ताली बजाएर धन्यवाद ज्ञापन गर्नुहोला। जाँदा जाँदै अब हामीले के हो भने आजको कार्यक्रममा मेरो क्लासमेट साथीहरूलाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। कति वर्ष 20-25 वर्षपछि भेट भएको मेरो साथीहरू यहाँ आउनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै हामीले 150 जनालाई आज हामीले आउनुहुन्छ भनेर हामीले अनुमान गरेका थियौँ। त्यसमध्ये 115 जना जस्तो यहाँ मान्छे आउनुभएको हामीले टाउको गऱ्यौँ। कति मान्छे चाहिँ छोडिसक्नु भएको छ, झन्डै त्यो डिस्टिङसन हुँदो रहेछ पर्सेन्टेजमा गर्दाखेरि झन्डै 78-79% हामीले ल्याएको छौँ। गर्दा हामी पास मात्र होइन, फर्स्ट डिभिजन मात्र होइन, झन्डै डिस्टिङसन हासिल गरेका छौँ। त्यसैले यो कार्यक्रम चाहिँ एकदमै सक्सेसफुल भएको म घोषणा गर्न चाहन्छु आजको कार्यक्रमको सभाध्यक्ष हिसाबले। र म जानुभन्दा अगाडि चाहिँ म एकजना विशेष मेरो जीवनको महत्त्वपूर्ण व्यक्तिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यदि मैले गरिनँ भने म मेरो हृदय खुसी हुने छैन। त्यो मेरो जीवनसाथी डाक्टर कोपिला, हामी यहाँ छुट्टी 2.5 हप्ताको मात्रै छुट्टी लिएर आएका छौँ। अनि उनको छुट्टी जम्मा पाउने वर्षको एकदम थोरै दिनमध्ये थोरै दिन हो, तैपनि म यो कार्यक्रमहरू सम्हाल्नको लागि दुगुरिरहेको छु। तर उहाँ रिसाउनु भएको छैन। गर्दाखेरि doctor Kopila, thank you for being so patience and understanding. अनि उहाँको सहयोग बिना, सपोर्ट बिना म कार्यक्रम सक्सेस गर्न सक्दिनँ। र उहाँलाई आभार व्यक्त गर्दै र सबैलाई धन्यवाद ज्ञापन गर्दै थोरै खाजा छ, खाजा खाएर भलाकुसारी गरेर हामी बिदा हौँ भन्दै तपाईँहरू समक्षबाट म बिदा लिएँ। धन्यवाद। Thank you.